प्रधानमन्त्रीको दलाली पार्टीभित्र सुरु भइसक्यो। नयाँ भन्ने पार्टीहरू अब धेरै के आलोचना गर्नु, कसरी जोडिराखेका छ। अघिल्लो दिन एकले अर्कालाई के भनेर गाली गरिरहेको थियो, रातभरि कसले जोडिदियो, किन जोडिए, अब जोडिएर के गर्ने भन्ने केही थाहा छैन। भोट को कहाँबाट उठ्ने, कति जित्ने भन्ने थाहा छैन। प्रधानमन्त्रीको दलाली पार्टीभित्र सुरु भइसक्यो। काङ्ग्रेसले साँच्चीकै बीपीको मेलमिलापको सिद्धान्तलाई आत्मसात गरेको छ र बीपीलाई आफ्नो आदर्श पुरुष मानेको छ भने नेपाली काङ्ग्रेसले राष्ट्रिय मेलमिलापको लागि अगुवाई गरोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। अहिले ठिक समय छ, यो समयमा उसले अगुवाई गरोस् र त्यो सबैको लागि राम्रो हुन्छ। र त्यसमा हामी त निरन्तर रूपमा यो देशमा कसैलाई निषेध गरेर जानुहुन्न। निषेधको राजनीतिले देशलाई दुर्घटनामा लान्छ भनेर हामीले भन्दै आयौँ र देश दुर्घटनामा गयो। अहिले प्रधानमन्त्रीले देश चलाइराखेको छु भन्नेले आफ्नो ढोकामै आन्दोलनकारीहरू आइपुग्ने कुरा, आइपुगिसकेको कुरा थाहा नपाउने जुन स्थिति देखियो, आखिर देश त काङ्ग्रेस एमाले चलाएको रहेनछ, सरकारले चलाएको रहेनछ र यो अन्त्य होइन, अस्ति भएको आन्दोलन अन्त्य होइन र यही ढङ्गले जबरजस्त मुलुकलाई अगाडि लैजान खोज्ने हो भने योभन्दा ठुल्ठुलो दुर्घटनाहरू, क्षतिहरू मुलुकले चाहिँ बिहोर्नु पर्ने हुनाले देश प्रथम कुरा हो। देशलाई केन्द्रमा राखेर सबै शक्तिहरूको बिचमा एउटा नयाँ सहमति हुनुपर्छ। फेरि पनि म आग्रह गर्न चाहन्छु र जाँदा जाँदै निर्वाचन आयोगको ध्यान आकर्षण गर्न चाहन्छु। निर्वाचन आयोगले अहिले 1080 कति उम्मेदवारहरू, पहिलेका उम्मेदवारहरूले अब उम्मेदवार हुन नपाउने भनेर कालो सूची भनेर प्रकाशित गरेको छ। म गम्भीर आपत्ति व्यक्त गर्न चाहन्छु। एकातिर चुनाव गर्ने भन्ने हामी त भनिराखेका छौँ, अहिले चुनाव गर्ने बेलै होइन, अहिले राष्ट्रिय सहमति कायम गर्ने बेला हो भनेर भनिराखेका छौँ। तर चुनाव गर्नुपर्छ, यति अरब चुनाव खर्च चाहिन्छ भनेर सरकारबाट पैसा लिएर चुनाव बढाइराखेको छु, अगाडि बढाइराखेको छु भन्ने निर्वाचन आयोग आफै चुनाव भाँड्ने काममा लागेको छ। यस प्रकारको काम निरन्तर रूपमा अगाडि बढाउँछ भने यही कारणले चुनाव हुँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टी यसको विरोधमा हुन्छ। त्यस कारणले यस्तो गलत काम तुरुन्तै सच्याओस् भन्ने म अपिल गर्न चाहन्छु।